लालाजी 60 ग्राम जायफल, 60 ग्राम जावित्री।
1.5 किलो। ल यो ल गाइस, हामीले चाहिँ यो किमा चाहिँ रेडी गरेर चाहिँ टक्क तोप मसिनमा चाहिँ हामीले भरेर पनि अब निकाल्न सुरु भइसकेको छ। चिकन सलामी चाहिँ केही यस्तो तरिकाले चाहिँ बन्छ होइन। अहिले चाहिँ किमा रेडी भएर पनि मसिनबाट चाहिँ सरर निस्किरहेको छ। ल हेर्न सक्नुहुन्छ, मामाहरूले चाहिँ मजाले मामाले भरिराख्नु भएको छ। सुनिल भाइले चाहिँ मजाले मसिन चलाइदिइसकेको छ। अनि मामाले चाहिँ उता देप्चीमा पानी टक्क लाएर तताउँदै हुनुहुन्छ। ल हेर्नु है गाइस, सलामी चाहिँ कसरी निकाल्नु भयो, मामाले कसरी बाँध्नु भएको छ टक्क। यही हो गाइस होइन, भिडियोमा हेर्ने भनेको नै यस्तो यस्तो कुराहरू सिक्ने हेर्ने नै हो गाइस होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब ड्याङ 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 हानिदिइहाल्नु बिग सिजीलाई हो नि। त्यसपछि भिडियोलाई चाहिँ अगाडि बढाउनु होला होइन। मामाले चाहिँ त्यो रसीले चाहिँ अब मजाले त्यो धागोले अब बाँध्न लाउनु भएको छ। अब यस्तो घुमाएर चाहिँ यो तरिकाले चाहिँ बानिन्छ, यो तरिकाले बनाइन्छ है सलामी।
हाम्रो आइडिया चाहिँ यो छ है गाइज, तपाईँहरूको आइडिया कस्तो छ भन्नु होला कमेन्टमा।
ल टक्क लाएर मामाले बाँधिसक्नु भयो एउटा। ल
गाइस केटाहरूले चाहिँ बनाइरहेछन् यहाँ टक्क लाएर सलामी। अब म बाँध्न पर्यो। हामीले यो सब पिसपास गरेर पनि अब बाँधेर पनि रोल बनाएर भ्याइयो। अब पतिलामा उसन्ने कार्यक्रम भइरहेछ, देख्न सक्नुहुन्छ। ट्याक्कै 1 घन्टादेखि 1.25 घन्टा पकाउनु पर्छ यसलाई, बल्ल पाक्छ यो। पाकेपछि म फेरि तपाईँहरूलाई देखाउँछु है त। यो हामीले पतिलामा हालिएको थियो, यो चाहिँ अब पाक्यो। अब मेरो हिसाबमा चाहिँ पाक्यो, टाइट छ। फेरि पनि हामी कन्फर्म गर्दैछौँ, काटेर हेर्दैछौँ यसको रिजल्ट के आउँछ। भान्साले काट्दैछन्, पाकेछ मजाले, देख्न सक्नुहुन्छ, टाइट छ, मजाले पाकेछ। अब निकालेर फेरि यो वाला हाल्नेछौँ हामीले, यो जाँच्नेछौँ। देख्न सक्नुहुन्छ भान्साले आइस राख्दैछन् यस लाइनमा, ताकि यो ठन्डा चिल्ड होस्, चिसो गराएर फेरि यसलाई चाहिँ फेरि फ्रिजमा फेरि यसलाई चिसो गराउनु पर्छ। फेरि यसको प्रोसेस भोलि हुन्छ। भिडियो हेर्दै जाँदै होला, भिडियो हेर्दै जानु होला। म भोलि चाहिँ तपाईँलाई देखाउँछु फेरि यसको कटिङ गरेको, यसको अगाडिको प्रोसेस। हुन्छ हुन्छ। दोस्रो लट पनि मेरो सलामी पाक्यो। अब यसलाई निकाल्न पर्ने हुन्छ। अब त्यसको निकाल्नको लागि पहिला यो आइस हालेको चाहिँ खाली गर्न पर्यो। त्यसपछि म त्यो पतिलाको निकाल्छु गाइस है। देख्न सक्नुहुन्छ मैले निकालेँ, पाकिसक्यो। फेरि म यो राख्न जाँदैछु यसमा पाक्नको लागि, चिसो गराएर राखेको छु यसलाई। यसलाई फेरि हामीले तातो पानीबाट निकालेपछि फेरि यसलाई आइसमा चिसो गर्नुपर्ने हुन्छ। एकचोटि पाकिसकेपछि चिसो हुन्छ, एकचोटि पहिल्यै चिसो हुन्छ, दुईचोटि चिसो गर्नुपर्छ यसलाई। यो बाल्टीको आइस हाल्दैछौँ हामीले। लो गाइस, म सलामी पनि फ्रिजमा राखेँ चिसो गराउनलाई। भोलि काट्न फेरि गाह्रो हुन्छ, जति चिसो गरायो त्यति राम्रो कटिङ हुन्छ यसको। त्यसैले म चाहिँ
देख्न सक्नुहुन्छ गाइस, सलामी चाहिँ हामी अब काट्न गइरहेको छौँ। यसरी काट्छौँ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ काट्छौँ हामी। देख्न सक्नुहुन्छ, म काटेर देखाउँछु तपाईँहरूलाई।